यो कल्की जुन छ रिसर्च सेन्टरले त्यो गरेको र मैले अहिलेदेखि बताउँदै आएको कुरोहरू यो दुईटालाई एकै ठाउँमा समायोजन गर्ने हो भनेदेखि, फ्युजन गर्ने हो भनेदेखि यो एउटा त्रिभुजका दुईवटा कोण र एउटा त्रिभुजका दुईवटा कोण र एउटा भुजा, अर्को त्रिभुजका दुईवटा कोण र एउटा भुजा आपसमा अलग अलग बराबर छन् भने ती दुईटै त्रिभुजहरू अनुरूप हुन्छन् भनेर पढाउँथ्यौँ कि हामीले विद्यार्थीलाई, होइन? यो त अनुरूप भइहाल्यो नि। कल्कीले मसँग साह्रै चित्त बुझ्यो, किनभने यसले के के दिन्छ भन्दाखेरि यहाँ तपाईँको स्वास्थ्यको रूपमा पनि लिनुभएको रहेछ उहाँहरूले, होइन?
हो।
हरेक साल रोड एक्सिडेन्टबाट मान्छे मर्नेहरूको, पोल्युसनले कति मर्छ, सुसाइड गरेर कति मर्छ, डिप्रेसनमा गएर कति मर्छ, ग्लोबल वार्मिङको कारणले कति मर्छ, उहाँले डाटा रिसर्च गरेर लिएर आउनु भएको रहेछ। कल्की रिसर्च सेन्टरले जुन लिएर आएको छ यसलाई न्यूनीकरण गर्नलाई क्यासले पनि डिजिटल करेन्सीबाट यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कन्सेप्ट राख्नु रहेछ। आखिर मैले भने पनि त्यही डिजिटल करेन्सी नै हो, क्यासलेसै हो, फेज आउट ठुलो नोटहरू भनेकै हो। यसले के गर्छ भनेदेखि उहाँहरूले भनेको र मैले खोजे नि त्यही हो, जनताले तिरेको करको रेकर्ड रहने भयो। कर तिर्दाखेरि अनिवार्य खर्चहरू राज्यले, अनिवार्य खर्च हुन्छ नि जनताले, त्यो चाहिँ राज्यले व्यवस्थापन गरिदिएपछि औषधि उपचार खर्च नभएर मर्नु परेन हो। एजुकेसनका निम्ति अनिवार्य खर्च हो नि त, एजुकेसन फन्डमा पैसा भइसके पछाडि मान्छेले जसरी पनि छोराछोरी पढाउनका निम्ति जे पायो त्यही गर्नु परेन नि, नो कम्प्रोमाइज भयो नि त।
तपाईँले 500 र 1000 नोट हटाउनुपर्छ भन्ने धेरै अभियान चलाउनु भयो होइन, लामो समयसम्म अभियान चलाउनु भयो। यो राज्य सरकारले तपाईँको कुरा सुनेन होइन, तपाईँको त्यो आन्दोलन अहिले पनि जारी छ, तर तपाईँ अहिले अनसनमा हुनुहुन्न। तर तपाईँले जुन किताब हातमा समातिराख्नु भएको छ होइन, त्यो किताबमा लेखिएको पनि छ तपाईँको चाहिँ नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति भन्ने किताब तपाईँले पढिराख्नु भएको छ, हेरिराख्नु भएको छ, जो चाहिँ जय शाह जो कल्की रिसर्च सेन्टरका संस्थापक हुन् उहाँले लेखेको किताब हो।
हो,
के भन्नुहुन्छ, तपाईँको अभियान र उहाँको अभियान त एकदम मिल्दोजुल्दो हो कि जस्तो लाग्यो, के हो सरकार?
एकदम कुरो के छ भनेदेखि मैले पनि आर्थिक रूपले जनताहरूलाई इकोनोमिक ट्रान्सपरेन्सी अथवा होइन र आर्थिक पारदर्शिता नै अब यो देशको निचोड हो जनताको अभिवृद्धिको कारण, होइन?
हजुर,
अबको यो 21औँ शताब्दी होइन, यो साम्यवाद समाजवाद भन्ने यी शब्दहरू वाहियात शब्दहरू हुन्, असम्भव कुराहरू हुन्। केही
अहिले त्यो थुप्रै देशमा समाजवाद त छ नि,
सुन्नुहोस् है, के को समाजवाद हुन्छ त्यो? यथार्थवाद हुनुपर्छ, यथास्थितिवाद हुनुपर्छ। यथास्थिति भनेको वर्तमान स्थिति र अगाडि अर्काले के फड्को मारेको छ त्यो अगाडि बढेको हुनुपर्छ।
कल्कीवादले चाहिँ स्मार्ट करेन्सीको अवधारणा ल्याएको रहेछ होइन, के छ यसमा?
अनि हो, एकदम ठिक छ। मैले भनेको नि 500 र 1000को नोट हटाऊ, सिङ्गल खाता बनाऊ र डिजिटल्ली करेन्सी चलाऊ। अर्थात् अहिलेसम्म भएका आर्थिक गतिविधिहरू दुई पक्षीय हुन्, घुस त दुई पक्षीय हुन्छ नि त, एउटाले दिने अर्कोले लिने हुन्छ नि त। यसलाई हामी त्रिपक्षीय गरौँ,
जनता पनि समाज को त
दुई पक्षीयबाट होइन, साथी राखौँ बैङ्कलाई। तपाईँ र मेरो कारोबार हुँदाखेरि बैङ्क साथी राखौँ, लेनदेनदेखि लिएर गएर मुद्दा मामला काहीँ केही पनि नहुने भयो नि त। तेस्रो पक्ष साथी बस्छ नि त, साथी राखिसके पछाडि साथी राखेर घुस खान सक्दैन नि त मान्छे, जान्छ?
सम्भव छ सर यो?
आइडेन्टिटी कार्ड बोकेर अर्का घर तोड्न फोर्न जान्छ मान्छे? जाँदैन। हो, त्यसकारण हामीले एउटा खबरदारी गर्ने ठाउँ राख्यौँ, अर्थात् मियो राखौँ अथवा बैङ्किङ सेक्टर राखौँ। मैले भनेको त्यो कल्कीले मसँग साह्रै चित्त बुझ्यो, किनभने यसले के के दिन्छ भन्दाखेरि यहाँ तपाईँको स्वास्थ्यको रूपमा पनि लिनुभएको रहेछ उहाँहरूले, होइन?
हो।
हरेक साल रोड एक्सिडेन्टबाट मान्छे मर्नेहरूको, पोल्युसनले कति मर्छ, सुसाइड गरेर कति मर्छ, डिप्रेसनमा गएर कति मर्छ, ग्लोबल वार्मिङको कारणले कति मर्छ, उहाँले डाटा रिसर्च गरेर लिएर आउनु भएको रहेछ। कल्की रिसर्च सेन्टरले जुन लिएर आएको छ यसलाई न्यूनीकरण गर्नलाई क्यासले पनि डिजिटल करेन्सीबाट यसलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने कन्सेप्ट राख्नु रहेछ। आखिर मैले भने पनि त्यही डिजिटल करेन्सी नै हो, क्यासलेसै हो, फेज आउट ठुलो नोटहरू भनेकै हो। यसले के गर्छ भनेदेखि उहाँहरूले भनेको र मैले खोजे नि त्यही हो, जनताले तिरेको करको रेकर्ड रहने भयो। कर तिर्दाखेरि अनिवार्य खर्चहरू राज्यले, अनिवार्य खर्च हुन्छ नि जनताले, त्यो चाहिँ राज्यले व्यवस्थापन गरिदिएपछि औषधि उपचार खर्च नभएर मर्नु परेन हो।
एजुकेसनका निम्ति अनिवार्य खर्च हो नि त। एजुकेसन फन्डमा पैसा भइसके पछाडि मान्छेले जसरी पनि छोराछोरी पढाउनका निम्ति जे पायो त्यही गर्नु परेन नि, नो कम्प्रोमाइज भयो नि त। बुढेसकालमा छोराछोरीले पालेनन् अथवा छोराछोरी पहिला मरिदियो भने मैले खाने के, सम्पत्ति नराखे जोडेर नराखेदेखि त खाइ नखाइ जोड्नुपर्छ बुढेसकालमा खानलाई, जोडेर राखे होइन फ्याटै मरियो, खाना सुरु गर्दा अहिले दिन मरियो, जोड्नुको अर्थ रहेन, उपभोग गर्न पाएन। यस कारणले गर्दाखेरि मान्छेलाई तनाव सिर्जना भएको हुन्छ, तनावले गर्दाखेरि रोग हुन्छ। अब यो यदि डिजिटल करेन्सीमा गयो भने तपाईँले रोड एक्सिडेन्ट सार्लक्कै 70%ले घट्छ डिजिटल करेन्सीमा। डिजिटल करेन्सीले रोड एक्सिडेन्ट कसरी घट्छ भन्नु होला तपाईँले?
त्यही त, कसरी त्यो कसरी सम्भव छ?
सिस्टम एप्रोचमा राज्य चल्छ, तपाईँले लेन मिच्ने बित्तिकै कुटुक्क तपाईँको डिजिटल करेन्सी मोबाइलमा घन्टी बजिहाल्छ, 200 रुपियाँ जरिवाना काटिदियो। तपाईँ 200 कमाउन हिँड्या मान्छे लेन मिचेर 200 काट्न दिनुहुन्छ? सिस्टममा छिर्नु भएन तपाईँ, हो? सिस्टममा छिर्ने बित्तिकै तपाईँ सिस्टमबाट हिँडे पछाडि त सिस्टमले एक्सिडेन्ट गराउँदैन नि त, सिस्टम तोडे पछाडि एक्सिडेन्ट हुने हो नि त।
भनेपछि तपाईँलाई यो कल्की जम जो कल्कीवादले ल्याएको कुरा त्यो मन पऱ्यो तपाईँलाई
त्यो हो नि। अनि तपाईँको मान्छेलाई जस्तो मैले अघि अनिवार्य खर्चहरू 3वटा राज्यले बिहोरिदियो भनेदेखि तनाव हुँदैन, तनाव नहुने बित्तिकै रोग लाग्दैन। आहार विहार र व्यवहार सही छ भने रोग दूर भागिहाल्छ
तिनवटा कुराले।
होइन? त्यसले गर्दाखेरि अल्पायु मृत्युलाई घटाउँछ यसले, हो? तनाव नभए सुसाइड घटाउँछ यसले। सुसाइड किन गर्ने? टेन्सन भएर गरे होइन भने, होइन? मलाई त्यही केटी काहीँ चाहिन्छ भन्ने गएर झुन्डिएला, छोराछोरी पाल्न सकिनँ भनेर तडपेर गएर मान्छे झुन्डेर मर्छ? मर्दैन। त्यसलाई पनि घटाउँछ। यो कल्की जुन छ रिसर्च सेन्टरले त्यो गरेको र मैले अहिलेदेखि बताउँदै आएको कुरोहरू यो दुईटालाई एकै ठाउँमा समायोजन गर्ने हो भनेदेखि, फ्युजन गर्ने हो भनेदेखि यो एउटा त्रिभुजका दुईवटा कोण र एउटा त्रिभुजका दुईवटा कोण र एउटा भुजा, अर्को त्रिभुजका दुईवटा कोण र एउटा भुजा आपसमा अलग अलग बराबर छन् भने ती दुईटै त्रिभुजहरू अनुरूप हुन्छन् भनेर पढाउँथ्यौँ कि हामीले विद्यार्थीलाई, होइन? यो त अनुरूप भइहाल्यो नि,
तपाईँहरू दुइटाको कम्बिनेसन मिल्यो त्यसो भए।
सर्लक्क मिले। आखिर खोजेको त्यही हो नि। त्यही भएर त म भन्छु नि, यो देशलाई तपाईँहरू नआत्तिनुहोस् क्या। 1.5 वर्षभित्र यो देश विश्वको टप 10 ह्याप्पिनेस कन्ट्रीभित्र पार्न सकिन्छ। विश्वमा त्यस्तो देश यही हो जस्तो अस्तिको आन्दोलन एकै दिन सिद्धियो 27 घन्टा भनेको छ नि, सबैभन्दा फास्ट ह्याप्पिनेस कन्ट्री बनाउन सकिने देश हो क्या नेपाल।
त्यही आन्दोलनकै ऱ्यापिडमा स्पिडमा
यसमा दुईवटा कुरा छ। एउटा कुरो हामी सानो उपलब्धिले पनि खुसी हुने जिनै त्यस्तो छ क्या हाम्रो।
नेपाली।
यतिसम्म कि होइन, हामीले भेट्न गएको मान्छेलाई नमस्कार गर्दाखेरि उसले ओहो नमस्कार फर्काइदिएर सन्चै हुनुहुन्छ भनेर सोध्यो भने नि प्रफुल्ल हुन्छ क्या हाम्रो ज्यान। लाइन बसेर जाँदै गर्दाखेरिको पशुपतिनाथको मन्दिरमा जाँदाखेरि दुईजनाको टाउको अल्झ्यो, टाउको पन्च्यो भिडमा, सिधा ट्याक्कै पशुपतिको अनुहार देखियो भने नि बाबा पशुपतिनाथको दर्शन मैले त पाएँ यार, ठ्याक्कै त्यही बेला त्यो मान्छे निहुरिदियो, ट्याक्कै देखि। त्यतिले पनि ह्याप्पिनेस दिन्छ क्या नेपालीलाई हाम्रो।
अब के भन्नुहुन्छ त कल्कीवादलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक छ, उहाँहरूको रिसर्च छ।
तपाईँसँग सहकार्य गर भन्नु
यो रिसर्चलाई म एकचोटि अब पुस्तक मैले भर्खरै पाएको छु, यो पुस्तकलाई म पनि अध्ययन गर्छु होइन। मैले दुई चारवटा बुँदा हेरेँ, यी बुँदाहरूले यिनीहरूसँग मैले उठाएको सवाल र यो फरक रहन्छ।
हजुर,
म त गफ दिने सिआरपीवाला मान्छे हो,
50 जना 100 जना जति अर्थशास्त्रीहरू छ यो टिममा।
देखिछु मैले होइन, नामहरू देखेँ, उहाँहरूको नामहरू देखेँ, उहाँहरूले लेखेका धेरै बुँदाहरू देखेँ। जे होस् यो लोक कल्याणका निम्ति लेखिएको रहेछ। मेरो चाहना लोक कल्याणकारी राज्यको।
हस्, धन्यवाद सर हजुरलाई।
हस् त, नमस्कार।